मन्त्री मुर्दाबाद, नेपोवेबी शिक्षा मन्त्री मुर्दाबाद, नेपोवेबी शिक्षा मन्त्री मुर्दाबाद, शिक्षा मन्त्री मुर्दाबाद, मुर्दाबाद, शिक्षा मन्त्री
किन
यो सरकारको शिक्षा मन्त्री यति बेला चितवन जानुभयो र जहाँनिर चितवनमा विद्यार्थीहरूले नै उहाँलाई कालो झण्डा निकालेर खेदाउनु भयो भन्दा पनि हुन्छ होला।
अब केही नेपाल सरकारका मन्त्रीहरूले कमी कमजोर गरेको हामीले प्रष्ट देखेका छौँ।
शिक्षामा ट्याक्स लगायो भनेर।
शिक्षामा ट्याक्स, तपाईँको स्वास्थ्यमा ट्याक्स, हरेक कुरामा। अब बाँकी भने कि पानी र सास फेर्नेमा पनि लाउनु मात्रै बाँकी छ। हिजो त्यही ट्याक्स बढी भयो भनेर 182 सिट नेपाली जनताले राजसभालाई दियो। आज त्योभन्दा पनि बढेको देखियो। तर त्यो तथ्य सत्य हामीले बुझ्नु बाँकी छ। त्यो लगाइसकेपछि के हुन्छ, नलगाउँदा के हुन्छ। उहाँहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि अहिले नै सरकारी हस्पिटलमा हामीले उपचार गर्ने अवस्था छैन, अवस्थै छैन। किन भन्दाखेरि बिमा एउटा हुँदाखेरि एउटा बिरामी इमर्जेन्सीमा गएर 4 घन्टा कुर्नुपर्छ एउटा सिटामोल खानलाई। अब यो प्राइभेटमा फेरि ट्याक्स लाउँदाखेरि सरकारी हस्पिटल कहाँ बनाउनु भयो तपाईँहरूले? शिक्षा स्वास्थ्यको लागि तपाईँहरूले सेटल के बनाउनु भयो? तपाईँहरू पनि करै मात्रै उठाउन आएको हो भने छर्लङ्ग भनिदिनु, हामी करै उठाउन आएको हो, हामी कर उठाउँछु, हामी पनि मालिक बन्छौँ, हामीले यति कमाए नेपालको लागि भनेर छाती फुलाउँछ भने भन्नु होइन भने नेपाली जनतालाई ठुलो मार परेको छ। शिक्षा मन्त्रीलाई लखाट्नुको कारण के भन्दाखेरि शिक्षा मन्त्रीले नेपाली जनतालाई दिनुपर्ने शिक्षा दिनु सकेन। कानुन मन्त्रीले कानुनभित्र साँच्चकै न्यायालयमा न्यायाधीशहरूलाई टलाउन सकेको अवस्था देखिएन। अर्थमन्त्रीले नेपालको अर्थतन्त्रलाई विदेशी तन्त्र बनाउन खोजिरहेछ। त्यसमा ध्यान आकर्षण गर्दै हाम्रो युवा नेता श्री 5 सरकार महाराज धीराजको हातबाट हात समातेर सानो नाबालक हुँदा दरबारभित्र राजाले हिँडाएका बच्चा बालेन शाहले उहाँहरूलाई तपाईँहरूले काम गरेको चित्त बुझाइ भएन, तपाईँहरूले गरेको ठिक छैन भन्ने कुराहरू यो भ्रम पनि हुनसक्छ, हामी सामाजिक सञ्जालमा हेरेर भन्दै थिएँ। तर यो सत्य तथ्य रवि र बालेनको बिचमा यदि लडाइँ हुन्छ भने तपाईँहरूले यो देश दुर्घटनामा पार्न आएका हुन्। अहिले सामाजिक सञ्जालमा जति कुरा आएका हुन् त्यो तपाईँहरूको थाप्लोमा पर्छ। पहिला जस्तो 36 वर्ष कुर्नु पर्दैन। अब आफ्नै पार्टीका सभापतिले भनेका छन्, हामीले यति ल्याउनुको लागि 36 वर्ष लाग्यो भने अबको युवाहरूले हामीले गलत गर्नु बित्तिकै 26 महिना पनि लाग्दैन भनेर आफैले बोल्नु भएको छ। त्यो लागू हुनसक्छ। त्यसबाट जोगिनुको लागि तपाईँहरू पार्टी नफुटाउनुहोस्। नेपाली जनता र सरकारको कोअर्डिनेसन गर्ने एउटा विधि बनाउनु।
हिजो जापान जानुभएको माननीय ज्ञानेन्द्र शाही राति एकदमै कडा आक्रोश पोख्नुभयो फेसबुक लाइभमा, यसलाई कसरी लिनुभएको छ?
सबभन्दा पहिला सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई जय नेवा महाअभियानको तर्फबाट नमस्कार छ। यो हुनु नपर्ने घटना भएको हामीले महसुस गर्नु पाएको छ।
कसरी?
एउटा सांसदसँग एउटा व्यक्तिले कुनै कुरा राख्दाखेरि सांसदले व्यक्तिगत भन्दा पनि दलगतमा गएकोमा हामी दुःख व्यक्त गर्न चाहन्छौँ। ज्ञानेन्द्र शाहीमाथि जुन मिडियाले खनियो त्यो मिडिया गलत हो भन्ने हामीले व्याख्या गर्नुपर्छ। किन भन्दा तथ्य सत्य थाहा नभई त्यसरी राख्नु चाहिँ उचित होइन। यो एउटा नेपालको चौथो अङ्गको बदनाम गर्ने मिडियाले काम गरेको छ। त्यो बिचमा एउटा व्यक्ति र एउटा सम्मान्य सांसदसँग एउटा अन्तर्क्रिया या विवादको रूपमा सामाजिक सञ्जाल चलाउने काम गर्यो। यो काम कहिले पनि कदापि पनि नगरिदिनु होला। यदि व्यक्तिगत दुश्मन छ भने व्यक्तिगत रूपमा लडाइँ लड्न सिक्नुपर्छ। कुनै बेला विजय खड्गीसँग एमाले माओवादी काङ्ग्रेस माओवादीका कुनै व्यक्ति मसँग जुट्नु चाहन्छ भने 1 to 1 जुट्नु सक्नुपर्छ, होइन भने त्यसरी चरित्र हत्या काम गर्नु हुन्न भन्ने चाहिँ हामीले बारम्बार भन्ने गरेका छौँ। जुन ज्ञानेन्द्र शाहीले गर्नुभएका कुराहरू सामान्य आफूभन्दा राजनीतिक पृष्ठभूमि थाहा नभएका एउटा घन्टीको बदनाम गर्ने व्यक्तिहरूले खेलेको खेलमा आफू दौडिनुहुन्न। अहिले भइरहेको वर्ल्ड कप जस्तै हो, एउटा फुटबल हो, जता पनि हान्न सक्छ। त्यो बललाई कसरी कन्ट्रोल लिने भन्ने कुरा ज्ञानेन्द्र शाहीले पनि सोच्नुपर्ने थियो। उहाँ पनि आक्रोशमा आउनुभयो। त्यही घन्टी चिन्हका एउटा जापानका प्रदेश कमिटीले जसरी विज्ञप्ति निकाल्नुभयो त्यो गलत गर्नुभएको छ।
विज्ञप्ति पनि निकाले।
एउटा व्यक्तिसँग तपाईँ पार्टी लड्नु भनेर नेपाली जनताले 182 सिट तपाईँहरूलाई दिएको होइन। तपाईँहरूलाई गाली गर्दा पनि तपाईँको पार्टी सभापतिले भन्नुभएको छ, मलाई गाली जति गर्नु म त्यति काम गर्छु भन्दा भन्दै तपाईँहरू किन अराजक हुनुभयो? तर त्यो बिचमा एउटा राजनीतिक पोलिटिकलबाट एउटा मर्नु र बाँच्नुबाट हामी नेपाली हाम्रो नेपालबाट पिटाइ खाएका माओवादीबाट आक्रमण भएका व्यक्तिले सामान्य व्यक्तिसँग जुट्नु भनेको यो एउटा सामान्य खेल जस्तो देखिएको छ। या
तर ज्ञानेन्द्र शाहीले पनि त भन्न केही बाँकी राखेनन् भनिरहेछन् त।
होइन, त्यो होइन, होइन विगतदेखि जुन रासोपा सत्तामा आउनु अगाडि नेपाली जनताले उठाएका कुराहरू उहाँले पनि भन्नुभयो, उहाँहरूले राप्रपालाई गाली गरेन नि, त्यो कुरा ज्ञानेन्द्र शाहीले आत्मसात गर्नुपर्छ।
खराने ग्याङसम्म भन्न भ्याए, टिओबीसम्म भन्न भ्याइसके।
किन त्यो कुरा म पनि भन्छु, हिजो आदरणीय सँगै हिँडेको तपाईँ हामी नेपाली हाम्रो नेपालको संयोजक हुँदा युवाको केन्द्रीय सहसंयोजक म आफै थिएँ। तपाईँ हामी कसरी हिँडेका थियौँ। जब तपाईँ राप्रपामा गइसकेपछि तपाईँले विगतका आफ्नो टिमहरूलाई बिर्सेको जस्तो पनि देखिन्छ। जब शक्ति बिना राजनीति गर्नु गलत हुनसक्छ, जब हामीसँग जग्गा छैन, जग छैन, घर बनाएर काम छैन, तपाईँको घर भयो तर जग पनि छैन जग्गा पनि छैन जस्तो गरेर तपाईँले अभिव्यक्ति जुन जापानमा बसेर भाषा बोल्नुभयो त्यो सुधार्नुको लागि हामी पनि भन्न चाहन्छौँ, तपाईँले आक्रोशमा भन्नुभयो, तपाईँको चरित्र हत्या गर्नु सक्छ। अब तपाईँले 3टा बिहे गरे, 4वटा बिहे गरे, 5वटा बिहे गरे, यसरी बिग्रियो भनेर आउनु सक्छ। त्यसलाई तपाईँले सहनु सक्यो भने तपाईँ राजनेता हुनुभयो, होइन तपाईँलाई विरोध गर्नु बित्तिकै त्यो खण्डन गर्यो भनेदेखि तपाईँले राजनीति गर्न सक्नुहुन्न। किन भन्दा शेरबहादुर, प्रचण्ड, केपी सबैलाई हामीले कति गाली गरे, उहाँहरूले हामीसँग कहिले पनि जुट्नु खोज्यो, उहाँहरूको कार्यकर्ता पनि जुट्नु खोजेनन्। कहिले कहिले यसो लेखेर पठाउँछन्, त्यसको जवाफ नदिकन बस्यो भनेदेखि यो हामी पागल हो भन्ने कुरा यिनीहरूले बुझ्छन्। लेख्ने हामी पागल हो भन्ने कुरा लेख्नेले लेख्न छोड्छन्। त्यही भएर ज्ञानेन्द्र शाहीजी, तपाईँले जुन कदम चलाउनु भएको छ, संसदमा जसरी उठाउनु भएको छ, तपाईँहरूको पार्टी ध्वस्त भए तापनि तपाईँले एक सिटले राष्ट्रवादी भनेर चिनाउनु भएको छ, त्यसको लागि स्वागत योग्य छ। होइन अब तपाईँ यसरी नै आक्रमण जानुहुन्छ भने केपी ओली, प्रचण्ड, शेरबहादुर भन्दा तपाईँ पनि कमी नहोला। त्यही भएर सचिनुहोस्। तपाईँ जस्तै एउटा जुन पढे लेखेका, जुन एउटा सङ्घर्षबाट पिटाइ खाएका, मर्नुबाट बाँचेका, आक्रमणबाट भोगेका व्यक्ति, तपाईँले अहिले तत्काल राप्रपा त सकियो सकियो, राप्रपा जोगाउने कामतिर राप्रपामा भएका साँच्चै राष्ट्रवादीहरू, राजा चाहिनेहरूलाई हातमा लिनुको लागि तपाईँले संवेदनशील भएर राजनीति गर्नुपर्छ।
तर गजेडी ग्याङसम्म भन्न भ्याए, सहकारी ठगीसम्म भन्न भ्याए त।
होइन, त्यो पायो, त्यो बोल्नुलाई पैसा चाहिँदैन, हड्डी नभएको जिब्रो जे बोल्दा पनि फरक पर्दैन। त्यो आक्रोशमा बोलेका हुन्। कहिलेकाहीँ हामी पनि बोल्छौँ, हामीले पनि भने ले ले जनता खुकुरीले केपी ओली छप्काइदियो भने, ले ले जनता खुकुरीले शेरेलाई छप्काइदियो भने, ले ले जनता खुकुरीले प्रचण्डलाई छप्काउँ भने, गिरिजालाई छप्काउँ भने, होइन, नारायण हिटी खाली गर हाम्रो राजा आउँदैछ भने कति गाली गरे।
त्यो गालीको पछाडि लाग्ने होइन कि त्यो गाली किन गर्यो त्यसलाई सम्झाउन सक्ने, जसले गाली गर्छ त्यसलाई आफ्नो मान्छे बनाउन सक्ने चाहिँ राजनेता हो। त्यो गालीमाथि गाली गर्ने चाहिँ राजनेता होइन। हामी कसैलाई पनि गाली गर्दैनौँ, तर हामीलाई गाली गर्दा हामी सहन्छौँ, हामीले सहनुपर्छ। त्यो मान्छे कसैले प्रयोग गरेको हुनसक्छ, कसैबाट परिचालन हुनसक्छ। त्यो परिचालन भएको मान्छे आफ्नो बनाउने नि राजनीतिक र राष्ट्रिय नेता हो। त्यही भएर हामी भन्न चाहन्छु यो देशमा जे पनि हुनसक्छ। अहिले भर्खरै देखेका छौँ हामीले, अख्तियारले समायो भनेर हल्ला गरेका छन्, यत्रो भ्रष्टाचार विष्णु पौडेल।
विष्णु पौडेलको कुरा गर्दै गर्नुहुन्छ।
जबसम्म उहाँहरूको प्रदेश सङ्घीयता र स्थानीय सरकार खारिज गर्नु नसकुन्जेल यो नेपाल सरकारले पनि केही गर्न सक्ने अवस्था छैन। नेपाल सरकारले समातेर हिरासतमा पठाउँदा र न्यायालयमा कसको कार्यकर्ता छ भन्दाखेरि विगत दलकै कार्यकर्ताहरू छन्। यिनले आफ्नो मान्छे जसरी भए पनि बचाउनु पर्छ। किन बचाउनु पर्यो भनेदेखि नियुक्ति गरेका न्यायाधीशहरू छन्। न्यायाधीशै नहुने व्यक्तिहरू न्यायाधीश बनाएर राखेको छ। त्यो किन भन्दाखेरि हामीले कमी कमजोरी गर्दा कानुनलाई पल्टाएर उल्टो सुल्टो बनाएर भए पनि हामीलाई छुटाउनु भनेर राखेका न्यायाधीशहरूले छुटाएको हो। यसको नेपाली जनताले घोर विरोध गर्नुपर्छ। र अहिलेको युवा नेता
विरोध त सुरु हुन थालिसक्यो त, प्रधानमन्त्रीको विरोध भइरहेछ, अहिले गृहमन्त्रीको विरोध भइरहेछ,
अहिलेसम्म प्रधानमन्त्री र गृहमन्त्री
राजीनामा माग गरिसके, पुतला दहन गर्न थालिसके।
होइन, ठिक हो, नेपाली जनताले गर्यो। त्यो कसले गर्यो भन्दाखेरि कार्यकर्ताले चान्स पायो। हिजो त्यही दलमा बसेर 18,000को जुत्ता, दिनकै खसीको मासु र भात र घर परिवारलाई पाल्नुको लागि केही रात पाएका साथीहरूले गर्यो होला। तर अहिलेसम्म गृहमन्त्रीको हातबाट निर्देशन दिएको काम कर्मचारीले गरे कि गरेन, प्रधानमन्त्रीले दिएको निर्देशन गरे कि गरेन, त्यो ठाउँमा प्रधानमन्त्रीको मान्छे छ कि छैन, यो कुरा हामीले बुझ्नुपर्छ। प्रधानमन्त्रीको मान्छे स्थानीय सरकारमा त पक्कै छैन, न्यायालयमा पक्कै छैन, होइन, सङ्घीय प्रदेशमा पक्कै छैन। अहिले पनि प्रदेशमा कसको मन्त्री छ? त्यो निर्णय गर्नुको लागि प्रधानमन्त्रीले योजना मात्रै बनाउने हो, गृहमन्त्रीले आदेश दिने हो। त्यो आदेश पालना गर्ने मान्छे कसको छ त भन्दा हिजोदेखि नेपाललाई, नेपाली आमालाई बन्दगी राखेर आफू मालिक बन्ने, आफ्नै छोराछोरी बेच्ने राष्ट्रघातीहरूको हातमा छ। त्यो अन्त्य गर्नुको लागि भर्खर 3 देखि 4 महिना भयो, 36 वर्षसम्म क्यान्सर बनाएको व्यक्तिलाई निको गर्नुको लागि 4 महिनामा हुँदैन, केही समय पर्खिनुपर्छ। यो नेपाली जनताले बुझ्नुपर्छ।
के अब यो सरकारलाई नै 35 वर्ष हेर्ने?
नेपाली होइन, म्याक्सिमम् हामीले अघि हाम्रो आदरणीय मनोज सापकोटाजीले फेसबुक लाइभमा भन्नुभएको छ, हामीले 1 करोड मात्रै होइन 2 करोड हस्ताक्षरसहित श्री 5 सरकार महाराज धीराज अभिभावकको रूपमा नारायण हिटी ल्याउनुको लागि देशभरि अभियान चलाउँदैछु। हामी
तपाईँहरूलाई अझै पनि लाग्छ जनताले साथ दिन्छन् राजा ल्याउनको लागि भनेर?
प्रष्ट रूपमा
राजा ल्याउँछु भनेर आएको पार्टी त धुलो चाटो त।
होइन, त्यो पार्टी यस्तो भयो कि होइन, व्यक्तिवाद भयो। मैले कसरी घर बनाउने, मैले कसरी खेत किन्ने, मैले कसरी काठमाडौँमा बच्चा पढाउने भन्ने पार्टी परे। हामीले बारम्बार भन्ने गरेका थियौँ, राजाको नाममा राजाको नाम बेचेर खाने व्यक्तिहरू धेरै भए, यसलाई अन्त्य गर्नुपर्छ। चारवटा ढोकामा श्री 5 सरकार महाराज धीराजलाई संरक्षण व्यक्ति गर्ने व्यक्तिहरू पनि गलत बाटोमा छ, यिनीहरूलाई गलत बाटोमा हिँडेर आएको छ। त्यो चारजनाले आफ्नो आफ्नो टिम बनाएर बाटो ऊ सडकमा खटाइरहेछ। यसबाट सम्भव छैन। सम्भव भनेको नेपाली जनतालाई एकजुट बनाउनु नै हो। त्यसको लागि यो दल, यो अभियान त्यो होइन। सबभन्दा पहिला हामी दलविहीनको नेपाली जनता हुन सक्छ कि सक्दैनौँ? हामी नेपाली जनता हुन सक्नु पर्यो। नेपालको लागि लड्छु भनेर पृथ्वीनारायण शाहको सेना हुन सक्नु पर्यो, दलबाट होइन। दल भने एउटा अध्यक्षको नाम आउँछ। अहिले भर्खरै हामीले अभियान चलाउँदैछौँ, जनताको अभियान भनेर। त्यो अभियानले के गर्न सक्छ भने हस्ताक्षरसहित मान्दैन भने हामी नेपाली जनताहरू हरेक जिल्ला, हरेक वडा, हरेक टोलमा राजाको फोटो लिएर 5 देखि 7 दिनसम्म सडकमा सुत्ने, सडकमा खाने, सडकमै बसेर हामी चक्काजाम गर्छौँ। यदि मानेन भने अहिलेको तर्क हेर्दा त बालेनले ल्याउला ल्याउला जस्तो देखिरहेछ, तर बालेन एक्लैले ल्याएर भएन कि बालेनलाई सिद्ध्याउनुको लागि बालेनभित्रकै टिमहरू गणतन्त्रसँग मिलिरहेका छन्। त्यो गणतन्त्रवादीहरूलाई राष्ट्रवादी बनाउनु बाँकी छ। यो भनेको थोरै समयमा गाह्रो छ। त्यही भएर हामी राष्ट्रवादीहरू भन्न चाहन्छु, जय नेवाले भन्न चाहन्छु, जबसम्म हामी सर्वसाधारण हुन सक्दैनौँ, नेपाली जनता हुन सक्दैन, दलबिन भएर बस्न सक्दैनौँ, तबसम्म हामीले राजा ल्याउनु गाह्रो छ। विदेशी हस्तक्षेप त्यत्तिकै छ। किन भन्दाखेरि अहिलेको समयमा राज संस्था आउने धेरै सम्भावना छ। अरूले कार्यक्रम गर्दाखेरि मासु भात बिना नेपाली जनता जाँदैन। श्री 5 सरकार महाराज धिराज पोखराबाट काठमाडौँ आउँदा लाखौँको र्याली हुन्छ। त्यसले पनि नेपाल सरकारले बुझ्नुपर्छ जनताले कति चाहेको छ। अहिले हामी घर घर जाँदा पनि हामी देखाउँछु, वीर गोर्खाली मात्रै होइन, धेरै मिडियाबाट देखाउँछु, नेपाली जनताले राजा चाहेको छ कि छैन, नेपाली जनता किन सडकमा नआएको, उपत्यकावासी किन सडकमा नआएको भन्ने कुराहरू हामी प्रष्ट भोलिको दिनबाट देखाउँदैछौँ।
यो सरकारको शिक्षा मन्त्री यति बेला चितवन जानुभयो र जहाँनिर चितवनमा विद्यार्थीहरूले नै उहाँलाई कालो झण्डा निकालेर खेदाउनु भयो भन्दा पनि हुन्छ होला।
अब केही नेपाल सरकारका मन्त्रीहरूले कमी कमजोर गरेको हामीले प्रष्ट देखेका छौँ।
शिक्षामा ट्याक्स लगायो भनेर।
शिक्षामा ट्याक्स, तपाईँको स्वास्थ्यमा ट्याक्स, हरेक कुरामा। अब बाँकी भने कि पानी र सास फेर्नेमा पनि लाउनु मात्रै बाँकी छ। हिजो त्यही ट्याक्स बढी भयो भनेर 182 सिट नेपाली जनताले रासोपालाई दियो। आज त्योभन्दा पनि बढेको देखियो। तर त्यो तथ्य सत्य हामीले बुझ्नु बाँकी छ। त्यो लगाइसकेपछि के हुन्छ, नलगाउँदा के हुन्छ। उहाँहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि अहिले नै सरकारी हस्पिटलमा हामीले उपचार गर्ने अवस्था छैन, अवस्थै छैन। किन भन्दाखेरि बिमा एउटा हुँदाखेरि एउटा बिरामी इमर्जेन्सीमा गएर 4 घन्टा कुर्नुपर्छ एउटा सिटामोल खानलाई। अब यो प्राइभेटमा फेरि ट्याक्स लाउँदाखेरि सरकारी हस्पिटल कहाँ बनाउनु भयो तपाईँहरूले? शिक्षा स्वास्थ्यको लागि तपाईँहरूले सेटल के बनाउनु भयो? तपाईँहरू पनि करै मात्रै उठाउन आएको हो भने छर्लङ्ग भनिदिनु, हामी करै उठाउन आएको हो, हामी कर उठाउँछु, हामी पनि मालिक बन्छौँ, हामीले यति कमाए नेपालको लागि भनेर छाती फुलाउँछ भने भन्नु होइन भने नेपाली जनतालाई ठुलो मार परेको छ। शिक्षा मन्त्रीलाई लखाट्नुको कारण के भन्दाखेरि शिक्षा मन्त्रीले नेपाली जनतालाई दिनुपर्ने शिक्षा दिनु सकेन। कानुन मन्त्रीले कानुनभित्र साँच्चकै न्यायालयमा न्यायाधीशहरूलाई टलाउन सकेको अवस्था देखिएन। अर्थमन्त्रीले नेपालको अर्थतन्त्रलाई विदेशी तन्त्र बनाउन खोजिरहेछ। त्यसमा ध्यान आकर्षण गर्दै हाम्रो युवा नेता श्री 5 सरकार महाराज धिराजको हातबाट हात समातेर सानो नाबालक हुँदा दरबारभित्र राजाले हिँडाएका बच्चा बालेन शाहले उहाँहरूलाई तपाईँहरूले काम गरेको चित्त बुझाइ भएन, तपाईँहरूले गरेको ठिक छैन भन्ने कुराहरू यो भ्रम पनि हुनसक्छ, हामी सामाजिक सञ्जालमा हेरेर भन्दै थिएँ। तर यो सत्य तथ्य रवि र बालेनको बिचमा यदि लडाइँ हुन्छ भने तपाईँहरूले यो देश दुर्घटनामा पार्न आएका हुन्। अहिले सामाजिक सञ्जालमा जति कुरा आएका हुन् त्यो तपाईँहरूको थाप्लोमा पर्छ। पहिला जस्तो 36 वर्ष कुर्नु पर्दैन। अब आफ्नै पार्टीका सभापतिले भनेका छन्, हामीले यति ल्याउनुको लागि 36 वर्ष लाग्यो भने अबको युवाहरूले हामीले गलत गर्नु बित्तिकै 26 महिना पनि लाग्दैन भनेर आफैले बोल्नु भएको छ। त्यो लागू हुनसक्छ। त्यसबाट जोगिनुको लागि तपाईँहरू पार्टी नफुटाउनुहोस्। नेपाली जनता र सरकारको कोअर्डिनेसन गर्ने एउटा विधि बनाउनु। टोल टोलमा के भइरहेका छन्, गाउँ गाउँमा के भइरहेका छन्, जिल्ला जिल्लामा के भइरहेका छन्, आजसम्म तपाईँहरूको सांसदहरू जिल्ला र टोलमा गएर जनताको सल्लाह र सुझाव लिन आएका छैनन्। तत्काल जनताको पीडामा मलम लाउन सक्छौ भने तपाईँहरू टिक्नुहुन्छ, होइन भने तपाईँहरूलाई एकैछिनमा हावाहुरीले उडाउँछन्। उडाइसकेपछि तपाईँहरू भाग्ने ठाउँ पनि हुँदैन, तपाईँहरूले फेरि प्रतिकार गर्ने अवस्था पनि हुँदैन। अर्को कुरा एउटा जहाँसम्म लाग्छ मेरो व्यक्तिगत कुरा, व्यक्तिगत सोच, यसमा कमी कमजोरी भए नेपाल प्रहरी सेना र सशस्त्रले गाली गलौज नगर्नु न, क्षमा पाऊँ। तपाईँहरू गृहमन्त्रीको आदेशमा चलेन जस्तो देखिन्छ, सेना पनि, प्रहरी पनि र सशस्त्र बल पनि। अझै पनि दलगत चलेको हो भने तपाईँले राष्ट्रिय सेवक भनेर नभन्नुहोला, हामी दलगतको प्रहरी हो, हामी दलगतको सेना हो भनेर भनिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
हस् सर, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।